नेपाली कांग्रेस पछिल्लो समय एकताको दिशातर्फ उन्मुख देखिएको छ। विशेष महाधिवेशनपछि तीन समूहमा विभाजित देखिएको कांग्रेस सर्वोच्च अदालतको फैसलापछि अब राजनीतिक रूपमा विवाद समाधानतर्फ अघि बढेको छ। सर्वोच्चको फैसला आउनु अघि कार्यवाहक सभापतिकै हैसियतमा विज्ञप्ति जारी गरेको भन्दै पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरण प्रक्रिया जारी राख्दै सभापति थापा यतिबेला पार्टीलाई एक ढिक्का बनाउन दौडधुप गरिरहेका छन्। आइतबार साँझ पूर्व कार्यवाहक सभापति खड्कालाई निवासमै सभापति थापाले भेट गरेको भए पनि कांग्रेस अनुशासन विभागले आफ्नो निर्णयलाई यथावत राख्दै 7 दिने स्पष्टीकरणको म्याद नसकिँदासम्म आफूहरू छलफलमै रहने बताएको छ।
हामी अनुशासन समितिले 7 दिनको निर्णय हामीले गरेका हौँ स्पष्टीकरणको बारेमा। 7 दिन भनेपछि आज 5 दिन भयो, अझै 2 दिन बाँकी छ। हामीले उहाँको 7 दिनको स्पष्टीकरण हामीले सोधेको 5 दिन मात्रै हुँदै गर्दाखेरि 2 दिन हुँदै गर्दा हामीले यो गर्यो ऊ गर्यो भन्ने हाम्रो कुरो कुनै पनि छैन।
पार्टीभित्र लामो समयदेखि सर्किएको नेतृत्व बीचको मतभेद र नीतिगत असमझदारीका कारण संगठन कमजोर बनेको भन्दै विगतका विवाद बिर्सदै पार्टीलाई अगाडि बढाउनु पर्नेमा कांग्रेस नेता श्याम घिमिरेको जोड छ।
कुरा के छ भने काङ्ग्रेसभित्रको न्यायिक लडाइँ सकियो। यो विशेष महाधिवेशन पछिको जुन न्यायिक लडाइँ थियो, निर्वाचन आयोगले एउटा निर्णय दियो, सर्वोच्च अदालतले एउटा निर्णय दिइसकेपछि अब न्यायिक लडाइँ बाँकी रहेन। अब राजनीतिक रूपले पार्टीलाई एकताबद्ध गरेर लैजानुपर्ने कुरा बाँकी छ। त्यसको लागि अहिलेको संस्थापन पक्ष अर्थात् वर्तमान सभापति गगन थापाले सम्भवतः हिजो उहाँले पूर्णबहादुर खड्कालाई भेट्नु पनि भएको छ र उहाँले सम्भवतः आज उहाँले डाक्टर शेखर कोइरालालाई पनि भेट्दै हुनुहुन्छ। भनेपछि उहाँ पनि पार्टीलाई मिलाएर लैजाने कुरामा, राजनीतिक विवादको अन्त्य गरेर पार्टीलाई एक बनाएर लैजाने कुरामा लागिरहनु भएको छ।
नियमित महाधिवेशन र स्थानीय निर्वाचनलाई केन्द्रमा राखेर कांग्रेस अगाडि बढ्नुपर्नेमा नेताहरूले जोड दिएका छन्। यस्तैमा सभापति थापा र पूर्व कार्यवाहक सभापति खड्का बीचको भेटलाई पनि सकारात्मक रूपमा हेरिएको र यसले नेताहरू बीचको समन्वय बढाउने प्रयास भइरहेको देखिएको छ। आम निर्वाचनपछि घटेको पार्टीको साखलाई बचाउँदै सदनमा प्रभावकारी भूमिका निर्वाह गर्न र आगामी राजनीतिक चुनौतीको सामना गर्न पनि एकता अपरिहार्य रहेको नेताहरूको बुझाइ छ। नेतृत्व तहमा संवाद, सहमति र साझा धारणा बनाउने प्रयासहरू तीव्र भइरहेको अवस्थामा प्रयासहरू सफल भएर आन्तरिक विवाद समाधान भएमा पार्टीलाई फेरि पनि मजबुत रूपमा अगाडि बढाउन कुनै समस्या नहुने नेताहरूको धारणा छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।